हर्के फर्के गुरुङ जिन्दाबाद, बालेन शाह जिन्दाबाद।
गृहमन्त्रीले यो दाइको भाँडा धोइदिनु पर्यो अरे, कपडा धोइदिनु पर्यो अरे।
रवि लामिछाने जिन्दाबाद। र झोलेहरूलाई चित्त बुझेन भनेर हुन्छ? अहिलेको सरकारले गरिरहेको छ, गर्न दिनुपर्छ। तर त झोलेहरू त आयो त सरकारको पक्षमा त आउँदै आउँदैन नि। त झोले खाइरहेको खानु पाएन अनि आयो। त्यसो दिनभरि सरकारको विरुद्धमा बोलिरहेको थियो, गरेन राम्रो गरेन भनिरहेको थियो। सरकारले मारे रे, सरकारले मार भनेर लगाएको हो। सुदन गुरुङ सुतिरहेको रे, के उसले चाहिँ नसुत्ने? ऊ चाहिँ सुत्दैन, तिनीहरू चाहिँ सुत्दैन। सुत्छ त, गरिरहेको छ, रातारात हिँडिरहेको छ, गरिरहेको छ। अनि
गर्नु भएन सरकारले। बालेन शाहले तिम्रो भाँडा धोइदिनु पर्यो दाइ, बालेन शाहले गएर तिम्रो कपडा धोइदिनु पर्यो। गृहमन्त्रीले भाँडा कपडा धोइदिने हो र?
दिदी, यहाँ चाहिँ सरकारको विरोध गर्न लगाइने हो कि के हो?
लगाइएको, विरोध गर्न लगाइएको
सरकारले काम गर्न दिनु पर्यो नि।
होइन। किन विरोध गर्ने? यिनीहरूको कपडा भाँडा धोइदिने हो गृहमन्त्रीले?
भन्न पाइयो नि त।
गृहमन्त्रीले काम गरे छैन, गृहमन्त्रीले काम गरेको छैन भन्ने हो र? गरिरहेको के काम गरेको छैन?
हाम्रो ब्यानर हिँड्नुहोस्, सरकारले विरोध गर्न पठाएको हो भने यहाँ ब्यानर छ, हिँड्नुहोस्। त्यहाँ ब्यानरमा गएर यो चोरहरूको पनि फोटो देखाउनुहोस्। हिँड्नुहोस्, लु लु लु, हिँड्नु हिँड्नु, तपाईँ मिडियाहरू आउनु यहाँ, आउनु यहाँ, आउनु यहाँ। यहाँ यस्ता चोरहरूको चाहिँ भण्डाफोर गरेर चाहिँ आएको, यस्तो गरेको छ। जब कि रोकेर राखेको घर लिलाम निकालेर एउटा मुख्यमन्त्री जस्तो पदमा गएको मान्छे यसले चाहिँ ब्याङ्कसँग मिलेर 2 करोडको घर 45 लाखमा लगेको छ। जबकि मेरो हक अधिकार खोसेर यिनीहरूले मिले महत्त्वमा किर्ते जालसाजी गरेर लगेको छ। यस्तो हाम्रो पीडितको चाहिँ आवाज उठाइदिने हो नि त। सबै मिडियादेखि लिएर सबै जो पनि आउँछ सरकारले गरेन। अनि यस्ता यो चोरहरूले गरेर यिनीहरूको सरकार भएर त यस्तै चोर्न बसेको छ नि त। यो बालेन शाहले गरेको हो होइन नि त। अनि बालेन शाह जिन्दाबाद, सुदन गुरुङ जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। ल यस्तो मेरो समस्या समाधान हुन्छ हुन्छ भन्ने आशमा छु र सरकार समस्या पुगोस्, मेरो यो आवाज पुग्छ पनि, अहिलेको सरकारले गर्छ।
यो मान्छेलाई चाँडो यदि कारबाही नगर्ने भए यहाँ छेत्री बाहुन र मतुवाली जातिको धेरै ठुलो लडाइँ हुने सम्भावना छ है। जनकपुर घटनामा पनि यही मान्छेले चाहिँ जुन जनकपुरका साथीहरूले विरोध गरे पछाडि, हिन्दू धर्मका केही मान्छेहरूले विरोध गरे पछाडि उसले चाहिँ केही समय पछाडि स्टेटमेन्ट दिएको थियो कि हामीले चाहेको भए त्यहाँनिर रगतको खोला बगाउँछौँ भनेर। पछि रबिना खातुनसँग मिले मतमा यसले चाहिँ जुन हिन्दूहरूको बोलबमको गाडी जाँदै गर्दाखेरि मुस्लिम समुदायसँग मिलेर रबिना खातुनसँग यिनीहरूले आक्रमण गराएर यो यत्रो ठुलो लफडा आइलाग्यो। अहिले फेरि गृहमन्त्री सुदन गुरुङलाई यस्तो धौधौ भइरहेछ, यो मिलाउनलाई कसरी जनता मिलाउने, कसरी साम्य गराउने यो घटना र कसरी नर्मलमा फर्किने भनेर यत्रो दौडधुप चलिरहेछ। अहिले जातीय छुवाछुत, मधेसी समुदायभित्र भएको जातीय छुवाछुत जुन धारा छुन नपाउने, मधेसी समुदायको तल्लो जातिले धारा छुन नपाउने खालका यो कुराहरू ल्याएर अहिले फेरि भित्र हल्का नरम भयो नि त, त्यो भएर अर्को वे अपनाइरहेछ, यसले अर्को बाटो अपनाइरहेछ। त्यस पछाडि अहिले राजाको कुरा ल्याएर हामी यदि राजा नै ल्याउने भए किराँतका राजा ल्याउँछौँ हामी, मन्जुर छ भनेर त्यो किसिमको अर्को खालको कुरा निकालिरहेछ। अनि भनिरहेछ समय आएपछि थाहा हुन्छ म मान्छे कस्तो हो भनेर, समय आएपछि चिन्नेछौ, केही समय प्रतीक्षा गर भनेर एक किसिमको छुट्टै किसिमको थ्रेट दिइरहेको छ। तर पनि सरकार अझै गम्भीर नहुने भए र यो मान्छेको हरेक स्टेटमेन्टलाई चाहिँ गम्भीरतापूर्वक नलिने भए चाहिँ फेरि अर्को आन्दोलन नहोला भन्न सकिँदैन। र मैले बार बार भनिरहेको छु, यो घटनामा कारबाही गर्नु मान्छे, कारबाही गर्नै पर्ने मान्छे 5 जना छन्। पहिलो नम्बरमा हर्क साम्पाङ, दोस्रो आउँछ रबिना खातुन, तेस्रो साहिल खान, चौथो उमर, चितवनको एकजना उमर छ त्यो रोहिङ्ग्या मुस्लिम भित्राउने, अनि पाँचौँ भनेको दुर्गा प्रसाई। यो मान्छेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कारबाही गर्नुपर्छ। यदि यो मान्छेहरूलाई कारबाही गर्ने भने नि यहाँ धेरै ठुलो लफडा हुनेवाला छ है। बार बार स्ट्याटस लेखिरहेको हुन्छ, हालिरहेको हुन्छ, धम्काइरहेको हुन्छ। सरकारलाई र गृहमन्त्रीज्यूलाई कति गाह्रो भएको छ, यता कुदिरहेछन् उता कुदिरहेछन्, न राम्रोसँग खान पाएछन् न राम्रोसँग सुत्न पाएछ। त्यही माथि विभिन्न खालका यस्ता यस्ता स्ट्याटसहरू कुराहरूले गर्दाखेरि भित्रभित्र यहाँनिर अरू कुनै प्लान बनिरहेको छ यिनीहरूको। त्यो भएर चाहिँ यसलाई चाँडोभन्दा चाँडो यस्तो एउटा हुन्छ नि, सांसद जस्तो मर्यादित मान्छेले यस्तो यस्तो कुराहरू गर्न मिल्छ र संसदमा मिल्छ र?
हामी जनताहरूले त मिल्दैन जस्तो लाग्छ, हामीलाई चाहिँ यो कुराहरू बोल्न मिल्दैन जस्तो लाग्छ कि। सांसदमा पुगिसके पछाडि यस्तो कुराहरू बोल्न छुट रहेछ, कानुन लाग्दैन, कानुन लाग्दैन त, कानुन चाहिँ लाग्नुपर्ने हो जस्तो लाग्छ है हामी जनतालाई चाहिँ होइन। यतिको जुन भोट दिएर चुनेर पठाएको यो कामको लागि होइन जस्तो लाग्छ कि। त्यो भएर यो विषयमा चाहिँ छानबिन गरेर चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्ने पहिलो नम्बरको नायकी नै हर्क साम्पाङ हो। यति भनिसक्दाखेरि पनि सरकारको ध्यान गएन भने चाहिँ म चाहिँ केही भन्न सक्दिनँ है।
सडकदेखि सदनसम्म रोइलो मचाएर अझै पनि नेपाली जनताहरूको आँखामा छारो हाल्ने र आफ्नै बाउहरूलाई ल्याएर सत्ताको कुर्सीमा थचक्क पारेर राख्ने भनेर जनताहरूको आँखामा छारो हाल्न पछि नपरेका तिमीहरू भुसिया दलालका सन्तानहरू, अहिले हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले गरेको काम र लिएको एक्सन कस्तो लाग्दैछ तिमीहरूलाई? तिमीहरूले सोच्न पनि सक्दैनौ के तिमीहरूको बाउको पालामा कतिवटा गृहमन्त्री आए, कतिवटा प्रधानमन्त्री भए, कतिजनालाई फेरबदल गरेर सत्ताको कुर्सी पालै पालो स्वास्नीलाई अठ्याएको जस्तो गरेर अठ्याएर बस्न पाएका थिए। तिनीहरू व्यक्तिहरू कुनै दिन पनि एउटा जनताले न्याय पाएन, यो जनता अन्यायमा पर्यो, यो जनताहरू मारिए, यसका परिवारहरूलाई न्याय दिनुपर्छ, यिनीहरूलाई धैर्य धारणा गर्नको लागि हामीले साथ सपोर्ट दिनुपर्छ भनेर कुनै पनि तिमीहरूको बाउको, तिमीहरूको पालाको व्यक्तिहरू गृहमन्त्री प्रधानमन्त्रीहरू के अरे अन्यायमा परेका जनताहरूको अगाडि गएका थिए? आजको दिनसम्म गएका थिए भने एउटा हिस्ट्री ल्याऊ, एउटा के अरे एउटा प्रमाण ल्याऊ, सपुत ल्याऊ। कुनै गृहमन्त्री प्रधानमन्त्री गएका थिए अन्यायमा परेका जनताहरूको घरमा भने ल्याऊ त प्रमाण, अनि बोल तिमीहरू। अहिले तिमीहरूलाई 24 घण्टा सत्ताको कुर्सीमा सदनमा आउने बित्तिकै यस्तो घटना घटेको बेलामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन, बालेन शाहले राजीनामा दिनुपर्छ कि पर्दैन भनेर तिमीहरूको मुखमा गु पस्नको लागि बोल्छौ जतिखेर पनि, लाज शरम पचार। अनि गृहमन्त्रीज्यू र बालेन्द्र सरकारज्यू प्रधानमन्त्रीज्यूले राजीनामा दियो भने फेरि पनि तिमीहरूकै बाउ किडनी फेल ज्यानमारा हत्यारा बलात्कारीका सन्तानहरूलाई सत्ताको कुर्सीमा ल्याएर राखेर फेरि पनि जनताहरूलाई लुट्न धुत्न यो देशमा अलिकति बाँकी भएका के अरे जमिन भूमिहरू फेरि बेचेर तिमीहरूको लाद्रो पड्काउला भन्ने सोचेका छौ होला होइन? तिमीहरूको सपना पुरा हुनेवाला छैन, तिमीहरूको सपना पुरा हुनेवाला छैन। जति तिमीहरूले उफ्रे ताफ्रे थेप्रे गरेर तिमीहरू मरे पनि मर्नु पर्ने तिमीहरू हो क्या, मर्नु पर्ने चाहिँ तिमीहरू हो। तिमीहरूलाई त काल पनि नआउँदो रहेछ, तिमीहरूलाई त हार्ट एट्याक आएर सर्लक्क लगे हुन्थ्यो नि माथि परमधामतिर। हुन त भगवानले पनि राम्रो मान्छेलाई मात्र खोजेर लाने हो क्या, तिमीहरू जस्तो नरपिचासलाई उहाँ माथि लोकमा पनि ठाउँ छैन तिमीहरूलाई। त्यही भएर आजको दिनसम्म 3 चोटि किडनी फेर्दाखेरि पनि बाँचिरहेका तिमीहरूको बाउहरू 17,000को रगतमा होली खेलेर आउँदाखेरि पनि त्यो रगतले आजसम्म नपोलेको तिमीहरूको बाउहरू, अनि तिमीहरू यो देश ध्वस्त पारेर लुटेर धुतेर खाएर पचाउन नसकेर पखाला लागेर पनि तिमीहरू नमर्दा रहेछौ क्या। तिमीहरू त लाज हुँदैन तिमीहरूलाई बोल्ने बेलामा। अनि अहिले हामी नै जनताहरूलाई लुटेर धुतेर यही देश बेचेर यो देशको साम्राज्य सबै बेचेर सखा पारेर कुम्लो पारेको पैसा दिँदै जनताहरूलाई सडकमा ल्याउँदै यो सरकारको विरुद्धमा उचाल्न नारा जुलुस लाउन लगाउने तिमीहरू नरपिचासहरू, थु तिमीहरूलाई त देख्दैछौ होला नि काम हाम्रो गृहमन्त्रीज्यूको। त्यत्तिकै होइन, 2.5 करोड जनताहरूले पटक पटक गृहमन्त्रीज्यूलाई यो सरकारमा ल्याउनुपर्छ, यो सदनमा ल्याउनुपर्छ, गृहमन्त्री सुदन गुरुङज्यूले राजीनामा दिनु हुँदैन, गृहमन्त्री सुदन गुरुङज्यूले राजीनामा दिनुभयो भने हामी टुरा हुन्छौँ, हाम्रो सपना पुरा हुँदैन, हामी फेरि पनि अपाङ्ग हुन सक्छौँ, यिनीहरूले हामीलाई अपाङ्ग बनाउन सक्छन् भनेर चाहिँ यति धेरै पहल गरेर निर्दोष साबित भएर पनि फेरि दोस्रोचोटि गृहमन्त्रीको कुर्सीमा आउनु भएको हामीले ल्याएका हौँ। गृहमन्त्री सुदन गुरुङज्यूलाई जनताले पठाएको गृहमन्त्री हो, जनताकै हक र हितको लागि लडिराख्नु भएको छ। देख्दैछौ नि तिमीहरूको किचिली परेर फुट्न नसकेको आँखाले कुकुर कुकुर।
हर्के मुला के भन्दैछ फेरि? राजाको कुरा गर्ने नै हो भनेदेखि हामी किराँत राजाको कुरा गर्छु मन्जुर अरे। साला देश भडुवा, समाज भडुवा, जे गर्दा पनि असफल भएपछि फेरि राजातिर लाग्यो, हात धोएर पछि परेको त सरकार ढाल्नलाई। तिमी जोसुकैको कुरा गर होइन, यो समाज भाँड्ने काम चाहिँ कहिले नगर के। तिम्रो त दिमाग छैन छैन, तेरो दुई चार कार्यकर्ताहरूको पनि दिमाग छैन के। यस्ता हावादारी कुरा नगर भाइ तिमी।
त भोला वाली जस्ताले। साँच्चै बनाउनु त बनाउँछ।
साँच्चै हो नि है, त्यही भोलावाले मधेसे जस्तैले देश बनाउँछ र त नेपाली जनताले दुई तिहाईको प्रधानमन्त्री बनाएको हो के बुझिस्? तिन सिटे, तिन सिटे मगन्तेको हली बुझिस्? अनि तेरो बाउ क्यारे त्यही भोलावाले जस्तो मधेसे धोती नै नेपालको प्रधानमन्त्री छ के। अनि तेरो बाउको थोपडा छ नि त्यो कुहेको आलु, कुहेको आलु के, कुहेको आलु खटेरा खटेरा कुहेको आलुको जस्तो थोपडा छ नि तेरो बाउको, हर्केको थोपडा मात्रै कुहेको आलु जस्तो होइन, दिमाग मन भइजति सबै कुहेको आलु, सुँगुरको गु खाएर कुहेको आलु जस्तो भइसकेको छ के तँ हर्केको हली र हर्केको दिमाग सबै। अनि त्यहाँबाट मधेसे धोती भन्छेस् नि, त्यही मधेसे धोतीले आज सयौँ वर्षदेखि हाम्रो नेपालको सिमानाको रक्षा गरिदिएको छ। त्यही मधेसे धोतीले आज हाम्रो बोर्डरको रक्षा गरिदिएको छ। भारतीय प्रहरीसँग आफ्नो ज्यानको बाजी लाएर बार बार लड्न जान्छ, बार बार लड्न जान्छ भारतीय प्रहरीसँग आफ्नो सिमानाको रक्षा गर्न, आफ्नो देशको रक्षा गर्न। अनि बुझिस् तिन सिटे, ओइ तिन सिटे खातिनी क्युआर मगन्ते बुझिस्? अनि त्यहाँबाट त्यही मधेसे धोती दुई तिहाईको प्रधानमन्त्री छ नेपालको, देखिस् नेपाली जनताको पावर तिन सिटे भडुइनी, ए भडुइनी तिन सिटे देखिस्? अनि अस्ति त भन्थिस् त काले मधेसे धोती त हिन्दू धर्महरू हुत्यारा भन्थिस् त नि। हिन्दू धर्महरू सबै रोडमा निस्केको बेला त नि कहाँ कुनामा पसेर ए गर्दै थिइस् त, जानु पर्दैन लड्न बहादुरको सन्तान भन्नेहरू किन के अरे गुरुङ मगर नेवारसँग गुहार मागेर बसेकी छेस् त नि? खालि गुरुङ नेवार मगरसँग गुहार माग्दै बस्थेस् त। त लडाकुको सन्तान भए हिन्दू धर्म बाहिर निस्केको बेला लड्न जानु पर्थ्यो नि त। कहाँ भित्र बसेर अनि आतङ्ककारी मुस्लिमलाई आफ्नो पार्टीमा छिराएर उचालेर मार्न लगाएको त नेपाली जनता बुझिस्? कुहेको आलु तिन सिटे, तेरो तिन सिटेको औकात कति देखाउनु पर्ने नेपाली जनताले पुगेन त, तिन सिटेलाई पुगेन अझै।
हिजो केपी शर्मा ओली नेतृत्वको सरकार हुँदै गर्दाखेरिमा जेनजी आन्दोलनमा बालबालिकाहरूको हत्या हुँदा केपी शर्मा ओलीलाई दोषी देख्ने, केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने, तर आज आएर बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरिमा उनकै पालामा सिराहा सुनसरीमा युवाहरूको हत्या हुँदै गर्दाखेरिमा बालेन शाहले राजीनामा दिनु नपर्ने भनेर अहिले सामाजिक सञ्जालमा यो प्रश्न टटकारो रूपमा उठाइरहेका छन् कतिपय साथीहरूले। के साँच्चै साथीहरू परिस्थिति एउटै हो त जेनजी आन्दोलनमा भएको गोलीकाण्ड र अहिलेका गोलीकाण्डहरूको? त्यति बेला केपी शर्मा ओलीले त्यो घटनाको जिम्मेवारी लिनुपर्छ भन्दै गर्दाखेरिमा अहिले बालेन शाहले यो घटनाको जिम्मेवारी लिनु पर्दैन भनेर प्रश्न गर्नु सही हो त? अहिले पछिल्लो समय साथीहरू कतिपय जेनजी युवाहरूले समेत, जेनजीका प्रतिनिधिहरूले समेत बालेन शाहलाई यो प्रश्न गरिरहेका छन् कि त्यति बेला केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ, केपी शर्मा ओलीले गोली हानेर बालबच्चा मारेको भन्ने तिमीहरू अहिले चाहिँ किन आफूहरूले चाहिँ राजीनामा दिँदैनौ भनेर जेनजीका युवाहरूले प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गरिरहेका छन्। यो प्रसङ्गमा मेरो बुझाइ अलिकति फरक छ साथीहरू। तपाईहरुले आफ्नो बुझाइ पनि कमेन्टमा राख्नुहोला र यसमा मेरो बुझाइ के छ भने साथीहरू, त्यति बेलाको प्रसङ्ग र अहिलेको प्रसङ्ग आकाश जमिनको फरक छ। पहिला कुरा गरौँ साथीहरू जेनजी आन्दोलनको प्रसङ्गमा। जेनजी आन्दोलन एउटा यस्तो आन्दोलन थियो साथीहरू जो नितान्त मात्रै सरकार विरुद्धको आन्दोलन थियो। सरकारसँग चरम असन्तुष्ट भएर सरकारले गरेका कामहरू फिटिक्कै चित्त नबुझाएर युवाहरूले सरकारप्रति चरम आक्रोश व्यक्त गरेर उठेको आन्दोलन थियो जेनजी आन्दोलन। र त्यही सरकार विरुद्ध उठेको चर्को आवाज सहितको आन्दोलनलाई दबाउनको निम्ति सरकारले त्यहाँनिर दमन गरेको थियो जेनजी आन्दोलनमा। यानि कि साथीहरू आफ्नो सरकार जोगाउनको निम्ति सरकारले तत्कालीन समयमा जेनजी आन्दोलनमाथि चर्को दमन गर्यो। युवाहरूको आवाज दबाउन, युवाहरूको माग दबाउनको निम्ति र हामी सही छौँ भन्ने साबित गर्नको निम्ति सरकारले दमन गरेको थियो त्यति बेला आन्दोलनमा। अब यसरी साथीहरू आफ्नै विरुद्ध, आफ्नै नेतृत्वको सरकार विरुद्ध भएको आन्दोलनमा दमन गरेर त्यहाँनिर युवाहरूको, विद्यार्थीहरूको हत्या गरिन्छ भने त्यसको दोष कसले बोक्ने? मानिलिनुहोस् कि दुई समूहबीच आम्ने सामने लडाइँ भइरहेको छ। ती दुई समूहबीच लडाइँ हुँदै गर्दाखेरिमा एक समूहले अर्को समूहलाई नराम्रोसँग निर्घात रूपमा कुटपिट गर्ने अथवा त्यहाँनिर गोली चलाउने के के गरेर त्यहाँनिर चाहिँ उनीहरूको हत्या गर्यो भने त्यसको जिम्मा त त्यही समूहले लिनु पर्यो नि जसले गोली चलायो। जेनजी आन्दोलन भनेको त्यही दुई समूह हो साथीहरू, जहाँनिर एक समूह जेनजी थिए, एक समूह सरकार थियो। यही कारणले गर्दाखेरिमा साथीहरू त्यति बेला जेनजी आन्दोलनको घटनामा नितान्त सरकारले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ। अब कुरा गरौँ साथीहरू मधेस सुनसरी सिराहाका घटनाहरूको। सुनसरी सिराहामा जुन किसिमको घटना भयो, प्रदर्शन भयो, यो सरकार विरुद्धको प्रदर्शन थिएन साथीहरू।
त्यहाँनिर दुई समूहहरूबीच झडप भएको थियो, जुन कुरामा सरकार कहीँ कतै कुनै पनि कोणबाट इन्भल्भ थिएन। न त उनीहरूले सरकार विरुद्ध आन्दोलन छेडेका थिए, न त सरकारकै कारण त्यहाँनिर दुई समूहबीच झडप भएको थियो। नितान्त उनीहरूको आफ्नो व्यक्तिगत विवादका कारण त्यहाँनिर झडप सुरु भयो र झडप सुरु भइसके पछाडि त्यहाँनिर लडाईँ झगडा त्यसले उग्र रूप लियो, जुन कुरामा त्यहाँनिर सरकार कहीँ कतै पनि इन्भल्भ थिएन। जब झडपले उग्र रूप लिँदै गयो त्यस पछाडि त्यहाँनिर सुरक्षा निकायले घटनालाई हस्तक्षेप गर्यो र हस्तक्षेप गरिसके पछाडि अब त्यहाँनिर घटनालाई नियन्त्रणमा लिनको निम्ति सुरक्षा निकायले गोली चलायो, जसमा यति बेलासम्म सरकारको त्यहाँनिर कुनै पनि इन्भल्भ छैन, कुनै पनि त्यहाँनिर सरकारको सहभागिता छैन। र त्यस पछाडि पनि मधेसमा जुन किसिमको हिंसात्मक प्रदर्शन चर्कियो त्यो सरकार विरुद्धको प्रदर्शन थिएन, त्यो केवल त केवल दुई समूहहरूमा एक समूहले अर्को समूहको विरोध गर्दै प्रदर्शन गरेको थियो। यहाँनिर फरक यसरी प्रष्ट छुटिएको छ साथीहरू। त्यसो हुँदा यी दुई घटनाहरूलाई एकै ठाउँमा हालेर एउटै तराजुमा हालेर जोख्न कुनै पनि हालतमा मिल्दैन। तर पछिल्लो समय जुन जुन जेनजी युवाहरू आफ्नै आँखा अगाडि आफ्नै साथीहरू ढले, आफ्नै साथीहरूले तातो गोली खाए, त्यो देखि देखि पनि अहिले आएर प्रधानमन्त्री बालेन शाहप्रति क्षणिक रोष प्रकट गर्नको निम्ति तत्कालीन सरकारलाई एकदमै चाहिँ फुलमाला लगाइदिइरहेका छन्। यो चाहिँ बडो दुखद छ। आफ्नै आँखा अगाडि आफ्नै साथी गुमाएकाहरूले आज तिनै साथीको बलिदानीमाथि लात मारेका छन्। बस यो विषयमा मेरो बुझाइ यति छ साथीहरू। तपाईँहरूको आफ्नो धारणा बुझाइ के छ कमेन्ट गर्नुहोला।
गृहमन्त्रीज्यू सुदन गुरुङ सरले त्यहाँ त्यो मृतकको परिवारहरूसँग जे कुरामा सहमति भएछ त्यसमा साइन गर्दै हुनुहुन्छ है। मलाई साँच्चै अचम्म लागेको मान्छेहरूलाई, हुन त त्यसै पनि पहिल्यैदेखि नै गृहमन्त्रीज्यू परिपक्व हो, पहिल्यैदेखि नै सेवा र धर्म त धेरै गरेको होइन। नेपालको हिजो भुइँचालोदेखि लिएर त्यो काठमाडौँमा बाढी पसेकोदेखि लिएर टुर्कीमा भुइँचालो हुँदादेखि सबैतिर पुग्नु भएको छ है। एउटा गुरुङको छोरा होइन त, तराईमा त्यसै पनि तराईवासी हुन्छन्, त्यहाँको भाषा उहाँले बुझ्नुहुन्छ है। यति धेरै परिपक्वता, परिपक्व देखिन्छ नि हाम्रो गृहमन्त्रीज्यूमा। मलाई साँच्चै गर्व लाग्छ कि गुरुङको छोरामाथि, मलाई साँच्चै गर्व लाग्छ हाम्रो सुदन गुरुङ सरमाथि। त्यहाँ बस्नु भइरहेछ, त्यो तराईको गर्मी कति छ है, त्यो भाषा त्यो मिल्दैन भएन, मचेटहरू पनि सबै थोक हुन्छ। एउटा भुइँमा बसेर फ्यामिलीसँग बसेर हामीले डेफिनेटली पैसा पनि दिनुपर्छ, शिक्षा पनि फ्रीमा गर्नुपर्छ, हामीले सरकारले गर्नुपर्छ, यो सरकारको दायित्व हो भनेर भन्दै गर्दाखेरि साँच्चै गर्व लाग्छ के मलाई। अनि मैले नबुझेको कुरा है, तपाईँहरूलाई कस्तो लाग्छ सत्य बोल्नु होला। यो प्रचण्डको हली दिल निशान मगर है, जो अर्काको हली भएर आफै उहाँ विदेशमा बसिरहेछ होइन, यो मान्छेले गृहमन्त्रीज्यू सुदन गुरुङ सरको यति धेरै खेदो गर्छ नि यो मान्छेले है। अनि अरू नै पनि मैले गफ गरेको होइन, हेर्नु तपाईँहरू फेसबुकहरूतिर हेर्नु होला, कमेन्टहरूतिर हेर्नु होला, मङ्गोलियन लाइक हुन्छ नि, राई, लिम्बू, मगर, गुरुङ, अरू अरू तामाङहरू, को कोहरू छेत्री बाहुनहरूभन्दा बढी यिनीहरूले खेदो गरेको छ के गृहमन्त्रीज्यूको। मलाई साँच्चै सोख लाग्छ कि। पहिला कुरो त म सिधा भन्छु, हेर्नु जहिले पनि तपाईँहरू आफै हेर्नु होला, नेपालको प्रधानमन्त्रीमा जहिले पनि छेत्री बाहुनहरू मात्रै छन् के, जहिले पनि छेत्री बाहुन मात्रै छन्, हाम्रै थर छन्। ल म कुमाई हो, कुमाई कति धेरैलाई फेरि कुमाई भनेको थाहा हुँदैन, बाहुन र छेत्री थाहा हुन्छ। कुमाई भनेको के? कुमाई भनेको त्यही केपी ओली ज्यानमा आएको थर हो के। ओली भनेको कुमाई हो, उप्रेती कुमाई हो, सिटौला कुमाई हो, खरेल कुमाई हो, थपलिया, छेत्री बाहुन कुमाई बाहुन अनि कुमाई आउँछ के, लाइक जैसी कुमाई अनि छेत्रीहरू। जहिले छेत्री बाहुनहरू मात्रै थिए के, मन्त्री गृहमन्त्री यस्ता उस्तामा सबै। पहिलाचोटि एउटा तराईको छोरा बालेन शाह प्रधानमन्त्री पुग्नु भइरहेछ। अनि यता मतवाली अथवा मङ्गोलियन राई लिम्बू हुन्छ नि, धिमाल, राजवंशी, चौधरी, यो लाइक यो सबैको थरबाट गृहमन्त्रीज्यू पुग्नु भइरहेछ के। खुसी हुनुपर्छ के एउटा हाम्रो लाइक हुन्छ नि गुरुङ मगर राई लिम्बूबाट पनि त्यो पुगेको छ है गृहमन्त्री भनेर हामी चाहिँ खुसी छौँ के। हामी साँच्चै एप्रिसिएट गर्छौँ, हामी खुसी छौँ, हामी साँच्चै होला हामीलाई गर्व लाग्छ। हामी प्रधानमन्त्री शाहलाई पुजेर बसिरहेछौँ, गृहमन्त्रीज्यूलाई पुजेर। हामीलाई गुनासो छैन कि त्यहाँनिर छेत्री बाहुन पुगेनन्, किन छेत्री बाहुन भएनन्, किन रवि लामिछाने हुनु भएन, किन बालेन शाह, किन गृहमन्त्री के अरे यता ऊ पहिला डिपी अर्याल सरको नाम थियो, किन डिपी अर्याल सर हुनु भएन, किन गुरुङको छोरालाई ल्याएको ना। हामीलाई राम्रो मान्छे चाहियो के, राम्रो मान्छे चाहियो। धिमाल हुन् कि मेचे हुन् कि राई हुन् कि लिम्बू हुन्, राजवंशी, चौधरी जोसुकै हुन्, जोसुकै हुन्, राम्रो व्यक्ति भए, देशको विकास गर्ने, जनतालाई समेटेर लाने व्यक्ति भयो भने हामी जोसुकै जुनसुकै थर जुनसुकैका हुन् हामी नमस्ते गर्छौँ कि काम राम्रो गर्यो भने हामी एप्रिसिएट गर्छौँ कि हामीले थरसँग मतलब भएन। योबाट त छुटकारा पाएको, म सिधा भन्छु, म छेत्री बाहुन हो तर छेत्री बाहुनबाट छुटकारा पाएको हो के, छुटकारा पाएको। हामीलाई चाहिँ धर छैन, फेरि हामी छेत्री बाहुन कुमाईले जसले जसले हामीले बाहुनहरू पुज्छौँ, हामीलाई चाहिँ धर छैन। हाम्रो त जन्मेदेखि मरिजेलसम्म बाहुन चाहियो चाहियो चाहियो, राम्रा हुन् नराम्रा हुन् बाहुन चाहियो। तर यहाँ थरमा हुँदैन, व्यक्तिमा भर पर्छ। त सकेको त छेत्री बाहुनले सकेका छन् धेरै, सकेकालाई सकेकै भन्नुपर्छ। त यो दिलनिशान मगरलाई यत्रो खेदो किन अनि अरूलाई यत्रो खेदो किन? जातको कुरा गर्दै गर्दाखेरि हामी जहिले छेत्री बाहुनले हेपे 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 भनेर भन्दै गर्दाखेरि अचम्म लाग्दैन तपाईँलाई यो कुरा? अनि अर्को कुरा सबैहरू सिधा हेर्नु होला है, म यहाँ सिधा भन्छु, जुनसुकै कार्यालयमा जानु, जहाँसुकै जानु, ठुला कार्यालयमा जानु, ठुला कार्यालयको हाकिममा जानु, अधिकृत यो अरे त्यो अरे यो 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 हुन्छ नि, यो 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 हो यो आयोगहरू के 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 हुन्छ नि, शिक्षामा भिड्ने ओर्ने के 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 केमा त्यो चाहिँ खालि किन छेत्री बाहुनै मात्रै पुग्छ अन्त? खोइ अरू खोइ आउन सबैजना आउँ, पढौँ गरौँ, बाजेर मात्रै नबसौँ फेसबुकमा, त्यहाँ त पढेर पुग्ने हो नि त सबैजना, पढौँ न अनि सबैजना। अनि जता पनि गयो म त यस्तै नाक चुच्चे मात्रै देख्छु, थोरै देख्छु, अलिकति यसो नाक किची आँखा अलिकति सानो भएका त अब जे जे देख्छु त्यही बोल्छु, अब होइन नभन्नु होला नि। त्यो गृहमन्त्रीज्यू एकजना गुरुङको छोरा पुग्नु भएछ, हात धोरा खेद्छन् हो भई, योभन्दा बढी के गर्न सक्नुहुन्छ गृहमन्त्रीले त्यहाँनिर? एप्रिसिएट गरौँ न राम्रो काम गर्दाखेरि। त्यो दिलनिशान मगर दाजु तिम्रो त के घिच्या छैन त हो, तिमीले चाहिँ घिचेको छ, तिमी त प्रचण्डको पाल्तु हौ, होइन नभन नि फेरि। मै छक्क पर्नु, गर्व लाग्छ गृहमन्त्री सुदन गुरुङज्यूमाथि त होला, काहीँ कतै कहिले काहीँ चुक्ला, सबैजना पर्फेक्ट त खुद्यो, कहिले पनि कोही पनि हुँदैन संसारका कुनै पनि नेता छैन न सबै जनताले मन पराउने त। कस्तो हात धोरा खेदो लाग्छ न, हामीले त एप्रिसिएट गर्ने हो के सुदन गुरुङ गृहमन्त्रीमाथि त। कस्ताले चाहिँ मन पराउँदैनन्, कहाँनिर पुग्नु भएको छैन, काहीँ म यो भनेर नाक फुलाएर हिँडेको देखेको छ हिजोका चुतियाहरू जस्तो। एउटा बुढी आमाले टाउकामा शिरमा फुल सिउरिन पनि भ्याउनु भइरहेछ, हात ढोक्न पनि भ्याउनु भइरहेछ, सबैजनासँग बोल्नुहुन्छ, सबैतिर पुग्नुहुन्छ। अनि यिनै राई लिम्बू अरू अरू दाजुभाइहरू धेर खेदिरहेको हुन्छ, नखेद, राम्रो गरेको बेलामा त राम्रो गरेको भन के। अब यो लडाइँ बालेको कसले हो, यसको बिउ रोप्न खोजेको कसले हो, को को नाङ्गे भन्ने कुरो त हामीले सबै देखेकै छ नि। अनि योभन्दा बढी के भन्नु र हैट। कहिलेकाहीँ जातहरू धर्महरूभन्दा माथि उठेर हेरौँ, राम्रो देखिन्छ के। यो देश बन्यो भने हाम्रो देश बनिन्छ, देश सकियो भने हाम्रो देश सकिन्छ, यति कुरा थाहा छ। हाम्रो देश सकियो भने बास त कुन देशले दिन्छ भन्ने कुरो त यी कसरी देखाइन्छन् भारत र चिनले मिडल फिङ्गर भन्ने कुरो त कसैलाई थाहा नै छैन। नेपालबाट कोही निस्केर हिँड्नु परोस् न, कसलाई कुन नागरिकलाई कुन देशले बास दिँदो रहेछ, अनि त्यति बेर थाहा हुन्छ। अनि विदेश जाँदाखेरि कसले कुन पार्टीको भनेर चिनाउँदो रहेछ कि कुन मन्त्री भन्छ कि म पहिला नेपाली हो भन्छ, मलाई हेर्न पाए हुन्थ्यो कि एकचोटि।
हो, हिन्दू र मुस्लिमको नि धर्म फरक हुन सक्छ, नहुने होइन, तर हामी सबै मानव त हो नि, होइन? हिन्दूलाई काट्दा पनि रगत आउँछ, आउँछ कि आउँदैन? मुस्लिमलाई काट्यो भने पनि रगत आउँछ। फुटाउने यहाँ अरू छन्, जुदाउने यहाँ अरू छन्, मर्नेको त हामी सोझा सादा जनता। उनीहरूलाई केही भएको छ? छैन नि त। अहिलेसम्म न हिन्दू न मुस्लिम कुनै झगडा गरेको विषय थियो? थिएन नि त। काटमार भएको थियो? थिएन नि त। एकै ठाउँमा बसेको थियौँ। यही काठमाडौँको सबैभन्दा ठुलो नियार बस्तीमा पनि मुस्लिम दाजुभाइ हुनुहुन्छ, तर मिलेर बस्नु भएको छ। धर्म आफआफ्नो चलन फरक हुन सक्छ रीतिरिवाजमा, तर रीतिरिवाजमा फरक भए पनि आखिरी मुस्लिमलाई काट्दा पनि हिन्दूलाई काट्दा पनि रगत आउँछ। आउँछ कि आउँदैन? आउँछ नि त। अनि मिल्नेको त हामी। अहिले हामी जुन विवाद गरेर अर्काको घर तोडफोड गरेको छ, काटामार गरेको छ, तँभन्दा म के कम भनेर हामी जुधेका छौँ नि, भोलि हामी त्यही ठाउँमा बस्नुपर्छ। एउटालाई दुःख पर्दा अर्कोले हेर्नुपर्छ। त्यही भएर उचालिएको भरमा, अरूले भनेको भरमा तपाईँहरू काटमार नगर्नुहोस्।
है। दुःख कसलाई भएको छ? हामी सोझा साझा जनतालाई। उनीहरूलाई भएको छ त? छैन नि त। यहाँ त कोही न कोही यो सरकारलाई असफल पार्नलाई तपाईँ र हामी जुदाएका हुन्। हामीले बुझ्ने हो यो कुरा, अरूले बुझ्दैन। उनीहरू त बाहिर बसेको छ, यसो गरेको छन्। यिनीहरूलाई जनताको कुनै पनि चिन्ता छैन, यिनीहरूलाई सिर्फ कुर्सी र पदको चिन्ता छ विपक्षी दलहरूलाई। नत्र भनेदेखि यस्तो देशमा घटना घटेको छ। हिजो सांसद भवनमा उनीहरूको भाषण र उनीहरूको हाँसो त तपाईँहरूले देख्नुभयो होला नि, देख्नुभयो होला नि एमालेको होइन कार्यकर्ताको हाँसो। देशमा यति सङ्कट बनाउने तिमीहरू नै, अनि तिमीहरू नै हाँसो, अनि फेरि तिमीहरू नै गएर त्यहाँ गएर आगोमा घिउ थप्ने नि तिमीहरू नै होइन र? होइन र? तिमीहरू एउटा लासमाथि त राजनीति गर्नेमा पर्छौ भने तिमीहरू धर्ममा त किन गर्दैनौ र? जातीय धर्म लिएर आएर अहिले देशमा यस्तो तहस नहस बनाएको छौ नि। त्यही भएर मुस्लिम दाजुभाइ सबैजना हामी मिलेर बसौँ। हामीले मरेर लानु केही पनि छैन, हामी झगडा गर्नु पनि पर्दैन। आजसम्म हामी मिलेर बसिएको थियो भने अब पनि मिलेर बसौँ, काटमार नगरौँ, झगडा नगरौँ। जे नहुनु भइसक्यो, यो सरकारलाई सफल हुन दिउँ। असफल बनाउनलाई यिनीहरूले यति गरेका हुन् त बुझ्ने हामीले हो, उनीहरूले बुझ्दैनन्। पहिला सुरु हामी धर्म हाम्रो ऊ भन्दा पनि हामी मानव हो भनेर सम्झ्यौँ क्या। रीति रिवाज आफ्नो धर्म फरक कुरा भयो, यो बुझ्नु जरुरी छ क्या। त्यही भएर हामी मिल्नेमा जाऊँ, जुझ्ने, झगडा गर्ने, तोडफोड गर्ने यो कुनै समस्याको समाधान होइन। एकअर्कालाई दोष लाउने, तँ यस्तो हो, तेरो पार्टी यस्तो भन्नुभन्दा पनि हामी पहिले के छौँ त, मानव भएको कारणले हामी मिल्ने जरुरी छ, मिलौँ।
डान्स हेर्नुभयो नि हाम्रो श्रम संस्कृतिको अध्यक्ष हर्क साम्पाङ सरको होइन, उहाँ श्रम संस्कृति अब त्यो श्रम गर्दा गर्दै उहाँहरू रमाइलो गर्नुभएको, एकदम हितैको माया भन्ने राम्रो डान्स गर्नुभएको छ। अब रमाइलो गर्नुपर्छ काम गर्दाखेरि होइन, रमाइलो गर्दै काम गऱ्यो भने अब त्यो काम गरेको पनि चाल पाइँदैन भन्छन् होइन, त्यो राम्रो हो। उहाँले त्यो काम त्यहाँनिर खुकुरी भिर्नु भएको छ, हेर्नुभएको छ कि छैन? अनि अब खुकुरी भिर्नुको लागि अब के चाहिन्छ, फिता डोरी के के चाहिन्छ। उहाँले लगाउनु भएको त्यो हेर्नु भएको छ, के लाउनु भएको, केले बाँध्नु भएको छ खुकुरी? त्यो कपडा के हो तपाईँलाई थाहा छ? थाहा भयो त राम्रोसँग हेर्नुहोस्, जुम गरी गरी हेर्नुहोस् त्यो के हो। त्यो चाहिँ उहाँलाई लगाइदिएको खदा हो क्या, खदा खादा के भन्छ नि, खादा खदा जे भने पनि कसैले खदा भन्छ होला, कसैले खादा भन्छ होइन, त्यो हो। अब यो खादा चाहिँ विशेष गरी अब यो धर्मको कुरा आइहाल्छ होइन। अब मैले अरूले पनि प्रयोग गर्छ विदेश जाँदाखेरि, अब व्रत बिहातिर, पूजातिर होइन, अब बर्थडेतिर बच्चा अब त्यो त्यस्तो लगाइदिने चलन छ क्या। स्पेसली बुद्धिस्ट धर्म अवलम्बीहरूले चाहिँ यो लगाइदिने चलन छ, अरू धर्मको पनि लगाइदिनुहुन्छ, आफ्नोमा पनि धेरै प्रयोग गर्नुहुन्छ क्या यो। जस्तै मेरो नानीको बर्थडे भएको बेला मेरो बुद्धिस्ट साथीहरू आयो भने त्यस्तो ल्याएर चाहिँ अब लगाइदिन्छ क्या, त्यो लगाएर टिका लगाएर त्यो लगाइदिन्छ, अनि गिफ्टहरू दिने कामहरू हुन्छ। एकदम त्यो एउटा सत्कार हो क्या। मलाई चाहिँ त्यो चाहिँ अलिकति उहाँले क्या हो त्यसो गर्नु चाहिँ हुन्थेन जस्तो लाग्छ क्या। त्यो चाहिँ उहाँलाई अब उहाँकोमा खदा टन्नै हुन्छ होइन, अब खुकुरी बाँध्ने फितै नभएर डोरी नै नभएर त्यसले बाँध्नु भएको हो कि, नत्र भने चाहिँ त्यसो चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन सर। तपाईँले अलिकति त्यो चाहिँ मिस्टेक गर्नुभएको जस्तो लागिरहेछ। त्यो चाहिँ खदै हो, खदाले चाहिँ नबाँधिदिनु होला त्यसरी, किनभने त्यो राम्रो देखिँदैन क्या। डोरी पाइहाल्छ होइन, डोरीले बाँध्नुहोस्, त्यो राम्रो देखिन्छ क्या त्यो। किनभने कसैले तपाईँलाई सम्मान स्वरूप त्यो लगाइदिएको खदालाई चाहिँ तपाईँले एउटा खुकुरी झुन्डाउनुको लागि, खुकुरी फेरि खुकुरी पनि हाम्रो सानो हो है, फेरि त्यस्तो नराम्रो भन्नु खोजेको होइन, तर अब त्यो यहाँ लाउने कुरा चाहिँ तपाईँले कम्मरमा खुकुरीको लागि लगाइदिनु भएको छ, अलिक गुड हुँदैन क्या। अब फेरि भन्दै गर्दा धर्मको कुरा गरिस् भन्नुहुन्छ होला, मैले धर्मको यहाँ बियो गर्नु खोजेको नि होइन, प्रचार गर्नु खोजेको नि होइन, तर अलिकति रेस्पेक्ट चाहिँ गर्नुपर्छ क्या। किनभने तपाईँलाई यहाँ लगाइदिएको खदा बाँध्ने नै नभएर कोही बेला अबर पारेर बाँधेको भन्दा ठिकै छ, तर त्यत्रो मान्छेको अगाडि तपाईँले बाँध्नु भएको छ, कसै न कसैले त केही न केही बोकेर आएको थियो होला डोरीहरू होइन, डोरीले बाँध्दा हुन्छ, खदाले नै गर्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब भन्दै गर्दा फेरि ओ यसले पनि धर्मको कुरा गर्यो भन्छ, म सबै धर्मलाई उति नै रेस्पेक्ट गर्ने मान्छे हो होइन। यहाँ स्पेसली विदेशमा बस्दा त झन् साह्रो अब यो क्रिस्चियनको कन्ट्री हो यो, तर यहाँनिर सबै धर्मको मान्छेहरूलाई त्यति नै सम्मान गरिन्छ अब होइन। तर यो चाहिँ अलिक डिसरेस्पेक्ट गरेको त भन्नु मिल्दैन, तर भएको होला क्या, भएको होला, उहाँलाई थाहा नभएको होला। खोलेर त्यो खोलेर चाहिँ त्यसलाई जहाँ हुनु छ त्यसको ठाउँमा राखिदिनुहोस्, अर्कै फिताले बाँध्नुहोस् न, खुकुरी भइहाल्छ नि। खुकुरी भिर्दाखेरि त्यो खदाले नै लाउनुपर्छ जस्तो लाग्दैन। अझै म फेरि पनि भन्छु, यो मैले चाहिँ देखेँ, खदै देखेँ, भलै त्यो मेरो आँखा कमजोरी भएको होला, खदा जस्तो लाग्यो मलाई चाहिँ, किनभने म जुम गरी गरी हेरेँ त्यहाँनिर अब खदा जस्तो देखिन्छ।
देउबा यही साउन 24 गते नेपाल फर्किने अरे। देउबा फर्के लगत्तै काङ्ग्रेस दुई चिरा हुने रहेछ। अब दुई चिरा भएपछि अब पार्टीको नामाकरण त गर्नु पर्यो। काङ्ग्रेस ए अनि काङ्ग्रेस बी हुने रहेछन् अब है। देउबा पक्षले चाहिँ राष्ट्रिय भेला नै अब डाकिसकेछ हेर्नुहोस् है। शासक कोइरालाको नेतृत्वमा हेर्नुहोस् त राष्ट्रिय भेला नै हुने भएछ भनेपछि पार्टी त टोटल्ली रूपमा फुटिसक्यो हेर्नुहोस् है। अब पुराना छन् नि, पुराना जति सबै नेताहरू चाहिँ देउबा पक्षमा जानेछन्, नयाँ युवाहरू चाहिँ गगन पक्षमा। अब जति पनि नेपालमा भ्रष्ट छन् नि, भ्रष्टहरू चाहिँ एउटा सङ्गठनमा जाने भए, अलि सेकेन्ड भ्रष्ट हुन्छ नि, दोस्रो नम्बरका भ्रष्टहरू चाहिँ अर्को गुटमा बस्ने भए हेर्नुहोस् है। आखिरी काङ्ग्रेस अब नेपालबाट चाहिँ सदाको लागि सकिने नै भयो। त्यो कसले गर्ने भए त भन्दा देउबाले नै गर्ने भए। अब अस्ति देउबा चुनाव अगाडि उपचारको लागि भनेर सिङ्गापुर जाने भनेर गए। जब यहाँ अब चुनाव पनि काङ्ग्रेसले हार्यो, अब काङ्ग्रेस पत्ता साफ भइसकेपछि देउबा आफूलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा परिन्छ। अब जति भ्रष्टाचार गरेको कानमा परिन्छ भने देउबा र आर्जु चाहिँ भाइका भाइ गरेर हङकङमा लुकेर बसेका थिए। अब फर्केर आएर फेरि अर्को पार्टी खोल्ने अरे। अब नेपाली जनताले देउबाको पार्टीलाई अब समर्थन गर्लान् त सबै, हुन त भ्रष्ट जति चाहिँ त्यहाँ जान्छन्, तस्कर माफियाहरू हुन्छन् नि है, लुटेरा ग्रुप चाहिँ त्यहाँ जालान्। अनि त्यस पछाडि सेकेन्ड लुटेरा ग्रुपहरू चाहिँ फेरि यता गगन पक्षमा बस्लान्। तर जुनसुकै पक्ष भए पनि अब नेपालमा काङ्ग्रेस, एमाले र माओवादी भनाउँदा र यी पुराना छन् नि राप्रपा खाप्रपा है, जति पनि मधेसवादीहरूले कहिले केही गर्नेवाला छैनन्। नेपाली जनताहरू हो, अब तपाईँहरू भ्रममा नपर्नुहोस् है। त मलाई त लाग्छ 551 जनाको जुन एउटा समिति बनाएको छ नि है राष्ट्रिय भेला गर्नलाई, त्यो पुर्याउन पनि काङ्ग्रेसलाई चाहिँ हम्मे हम्मे पर्छ होला। स्वच्छ मान्छे त्यहाँ राख्ने एकजना स्वच्छ हुँदैन, सबै भ्रष्टहरू जम्मा गर्नुपर्ने हुन्छ। अब नयाँ पार्टी नेपालमा स्थापना भइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि बालनको नेतृत्वमा सरकार बनिसकेको छ। नेपाली जनताले त्यतैतिर चाहिँ अब होइन ध्यान दिनु पर्छ। यी पुरानातिर अब लागेर देशलाई फेरि खाडलमा हाल्नेतिर चाहिँ अब नेपाली जनता जानु हुँदैन। चाहे देउबा पछि होस्, चाहे गगन पछि होस्, चाहे ओली पछि होस्, या प्रचण्ड पछि होस्, या मधेसवादी नेताहरू भनौँ, या कमल थापा पछि होस्, या त राजेन्द्र लिङ्देन पछि होस्, या जोसुकै होस्, त्यतातिर अब नेपाली जनता लाग्नु उचित छैन है। नेपाली जनताको आँखा स्पष्ट रूपमा खुलिसकेको छ। अब नयाँलाई साथ दिने हो। हामी पनि पुरानै मान्छे हौँ, यिनीहरूको शासन त हामीले हेर्नु 30-35 वर्ष पूर्ण रूपमा देख्यौँ, भोग्यौँ क्या, यति पीडादायक थियो नि है। यिनीहरू सबै लुटेर भन्दा हुन्छ। यिनीहरूले यो देशको लागि यति घातक काम गरेका छन् नि हेर्नुहोस् है, यति दुःख दिएका छन् नि, त्यो त हामीले पूर्ण रूपमा भोगेका छौँ क्या। यिनीहरूले जति नै ढाँटे पनि, जति नै छले पनि नेपाली जनताले पत्याउनेवाला छैनन्। सबै नेपाली जनताहरू हो, चेत खोल्नुहोस् है, होस पुर्याउनु होला। अब यिनीहरूलाई साथ नदिनुहोस्। जय राष्ट्र।
होइन, हाम्रो गृहमन्त्री सुदन ब्रोले अलिकति कुरा नबुझिरहेको हो कि जस्तो लाग्यो है मलाई चाहिँ। किनभने सरकारको तर्फबाट उहाँ गृहमन्त्रीको रूपमा अहिले चाहिँ सुनसरी जानुभयो, त्यहाँका साथीहरूलाई भेट्नुभयो, त्यहाँ युद्ध भइरहेका अथवा मृतकका परिवारहरूलाई भेट्नुभयो, त्यहाँ कुनै कुनै ठाउँमा नाराबाजी पनि लाग्यो। तर मैले भन्न खोजेको कुरा के हो भने यो बिल्कुलै कुनै पनि राजनीतिक मुद्दा होइन। यो धर्म साम्प्रदायिक लडाइँ हो। यो धर्म र साम्प्रदायिक लडाइँ भनेको चाहिँ यो राजनीतिभन्दा पनि माथि भएर जान सक्छ भोलिको दिनमा। यो त राज्य रहने नरहने कुरा हो क्या यो। अब तपाईँको चाहिँ नेपाली मुस्लिम र नेपाली हिन्दूको आजसम्म यो देशमा लडाइँ नै परेको छैन। अनि प्रहरीले त्यसरी कसरी गोली चलाएको छ, किन गोली चलाएको छ, अनि भदौ 23 गते पनि यो प्रहरीले किन गोली चलाएको छ, यसको त विशेष अनुसन्धान हुनुपर्छ। यसको सिलसिलाबद्ध घटना हो यो। किनभने तपाईँहरू राजनीति र राज्य सञ्चालन पद्धति नबुझेका मान्छेहरूलाई राज्यमा लगेर राखिदिइसके पछाडि अब तपाईँहरूसँग चाहिँ जोरी खोज्न उहाँहरूलाई पनि त्यो अराजक समूह, अपराधी समूहलाई पनि सजिलो भइरहेको छ। र प्रहरीले किन यस्तो खालको चाहिँ घटना बारम्बार दोहोऱ्याइरहेको छ, यो कुरामा चाहिँ एकदमै सजग हुनुपर्छ फर्स्ट। अनि त्यस पछाडि हामीले चाहिँ अब चाहिँ राजनीतिक पहल कदमी लिनु पर्यो। पहिलो कुरो राजनीतिक पहल कदमी भन्दा सरकारको राजनीतिक पहल कदमी हुनु पर्यो। अब अस्ति रवि लामिछानेजीले गरिहाल्नु हो नि, त्यस्तो हुँदैन। रवि लामिछानेजीले चाहिँ त्यहाँ चाहिँ राजनीतिक पहल कदमी चाहिँ आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबबाट गर्नुभएको, तर सरकार भनेको त सरकारको आफ्नो पहल कदमी हुन्छ नि। त्यहाँ सरकारले चाहिँ पहल कदमी नगर्ने, हिजो तपाईँहरूको चाहिँ रिस राग एउटा चाहिँ इगो थियो, संवादविहीनताको स्थितिमा चाहिँ स्टेट छ, राज्य चाहिँ फरक विचार राख्ने व्यक्तिहरूलाई चाहिँ रुचाउँदैन, राज्यले चाहिँ फरक विचार राख्ने खालका मान्छेहरू, फरक किसिमका चाहिँ उद्योगपति, व्यापारी, कर्मचारी सबैलाई चाहिँ लसरपटर गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूबाट चाहिँ सबैजना भए बा पुरै चाहिँ आतङ्कित छन्। अब यस्तो अवस्थामा तपाईँहरूले चाहिँ हिजोको दिनमा भएका रिस राग सबै अहिलेका राजनीतिक मुद्दाहरूलाई थाती राखेर सम्पूर्ण पार्टीहरूलाई चाहिँ विश्वासमा लिएर राष्ट्रिय एकता कायम गर्नु पर्यो फर्स्ट। अनि त्यस पछाडि राष्ट्रिय एकता कायम गरिसके पछाडि तपाईँ त्यहाँ जानुपर्छ। तपाईँ पहिले जानुभयो, प्रधानमन्त्री बालेन शाहले हिजो चाहिँ राष्ट्रको नाममा सम्बोधन पनि गर्नुभयो, तर त्यसरी हुँदैन। उहाँले चाहिँ कसैले दिएको स्क्रिप्ट पढिरहनु भएको छ, त्यसरी हुँदैन। तपाईँले बोलेका हरेक कुराहरूले चाहिँ मान्छेको मन र मस्तिष्कमा चाहिँ प्रहार गर्नुपर्छ, त्यो कनेक्ट हुनुपर्छ। त्यो कनेक्ट भइसके पछाडि ओहो चाहिँ सरकार हाम्रो लागि छ है भन्ने नेपाली जनताको मनमा पुग्नुपर्छ। त्यो पुगेको छैन हिजो। अब बालेनजीलाई पनि यो सुझाव हो, यसरी हुँदैन। अनि त्यस पछाडि तपाईँहरूले के गर्नु पर्यो भने सबै चाहिँ दलहरूलाई एकताबद्ध भएर सबैसँग सहयोग मागेर केही अनुभवहरू छन् उहाँहरूको पनि, हिजो धेरै युद्ध लडाइँ देखेर आउनु भएको छ, त्यो युद्ध लडाइँ कसरी चाहिँ सामना गर्ने त्यो खालको चाहिँ ज्ञान पनि लिएर अनुभवबाट चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने केही हिसाबमा चाहिँ यो अहिले मत्थर हुनसक्छ। नभए मैले यो मत्थर हुने अवस्था देखेको छैन। अर्को कुरा के हो भने तपाईँ एक्लै जानुभएको छ, त्यहाँ कुनै चाहिँ दलसँग चाहिँ तपाईँले चाहिँ त्यहाँ छलफल गर्नु पनि भएको छैन। त्यहाँ धेरै खालका मान्छे हुन्छन्, धेरै स्टेक होल्डर हुन्छ एउटा समाजमा। एउटा तपाईँको चाहिँ तपाईँलाई समर्थन गर्ने जनता मात्र अथवा यो सरकारलाई रुचाएको जनता मात्र हुँदैन, त्यहाँ हरेक किसिमका चाहिँ माइन्ड भएका मान्छेहरू हुन्छन्। त्यही भएर त्यहाँ क्रिमिनल पनि होलान्, त्यहाँ चाहिँ घन्टीलाई समर्थन गर्ने अथवा यो सरकारलाई समर्थन गर्ने मान्छे नि होलान्, अथवा फरक विचारधारा राख्ने मान्छेहरू पनि हुन्छन् त्यहाँ। अब त्यो सबै मान्छेहरूलाई मिलाउनको लागि चाहिँ तपाईँले राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेको मैले यो पनि बुझ्नु पर्यो। अब भदौ 24 गते चुकेको, भदौ 23 र 24 गते चुकेको प्रहरी र त्यतिखेर चाहिँ देश जलाउन नरोकेको सेनाको आडमा तपाईँ चाहिँ त्यहाँ जानुभएको छ। अहिलेको अवस्थामा सेना फुल्ली परिचालन छ, हामीले हेरिरहेका छौँ, सबै मिडियाहरूमा आइरहेको छ होइन। तर यदि तपाईँले राष्ट्रिय एकता कायम नगरिकन सबै चाहिँ स्टेक होल्डरसँग चाहिँ समाजमा विभिन्न किसिमका स्टेक होल्डर हुन्छन्, त्यहाँ तपाईँलाई रुचाउने सबै तपाईँलाई रुचाउने मान्छे हुन्छन् भन्ने पनि छैन, सबै सरकार पक्षका मान्छे हुन्छन् भन्ने पनि छैन, त्यहाँ अपराधी क्रिमिनल माइन्डसेटका मान्छेहरू पनि हुन्छन्, त्यहाँ चाहिँ राम्रा मान्छे नि हुन्छन्, त्यहाँ फकाउन मिल्ने समाजका चाहिँ अनुयायीहरू पनि हुन्छन्, समाजका लिडरहरू पनि हुन्छन्। ती सबै मान्छेहरूलाई तपाईँले चाहिँ एकताबद्ध गराउनको लागि पहिला जनविश्वास कायम गरेर जानु पर्यो। तपाईँहरू त पार्टीहरूसँग चाहिँ संवादको स्थितिमा पनि हुनुहुन्न, तपाईँहरू त त्यो पार्टीका फरक मान्छे विचारधारा राख्ने मान्छेहरूलाई च्यापच्याप समात्दै जेल हाल्नुपर्छ भन्ने मानसिकता हुनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँले कसरी सपोर्ट पाउनुहुन्छ? तपाईँले सपोर्ट पाउनको लागि तपाईँले पनि त गरेको हुनु पर्यो नि। तर राज्य चलाउनको लागि अथवा राज्य जोगाउनको निम्ति फेरि हामी त्यो कुरा तपाईँको राजनीतिक मुद्दा, हिजोको दिनको राजनीतिक मुद्दाहरू हामीले बिर्सेर अहिले राज्य जोगाउनुतिर लाग्नुपर्छ फर्स्ट है। त्यस पछाडि चाहिँ हामीले चाहिँ भोलि तपाईँ एक्लै जानुभएको छ, भोलि चाहिँ तपाईँले गएर त्यहाँ केही भएन भने भोलि राज्य हार्छ, सेनाले हात ठडाउनु पऱ्यो भने राज्य हार्छ, सेनाले हात ठडाउनु पऱ्यो भने के हुन्छ? यहाँ कुरा आइरहेको छ त, अमेरिकी सेना आउँछ, विदेश सेना आउँछ, यहाँ चाहिँ राज्यमा चाहिँ भयभीत अर्को आतङ्क सुरु हुन्छ भनेर भनिरहेछ त। त्यसो भए त तपाईँ भोलि हारेर आउनुभयो भने त यहाँ राज्यले हार्छ, मैले हार्छु, केपी ओलीले हार्छन्, प्रचण्डले हार्छन्, सबैले हार्छ। त्यस कारणले अहिले राज्य जोगाउने मूल दायित्व हो। मूल दायित्व हुँदाखेरि तपाईँले अहिले चाहिँ संवादलाई चाहिँ बढाउनुहोस् पहिला फर्स्ट। तपाईँ संवादमा हुनुहुन्न कसैसँग पनि, सरकार एकदमै चुकेको छ यो संवादबाट, किनभने राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। हिजो केही समय अगाडि, आजभन्दा 11 महिना अगाडि चाहिँ केपी ओलीहरू स्थायी दुश्मन जस्ता थिए भने आजको दिनमा तपाईँले मित्रवत व्यवहार गरेर उहाँलाई हातमा लिनुपर्छ अथवा पार्टीहरूलाई पनि सबैलाई हातमा लिनुपर्छ। त्यसरी अगाडि गएर जानुभयो भने के हदसम्म मत्थर भएर चाहिँ एउटा चाहिँ फुल्ली सबै नेपालीहरू एकजुट हुँदाखेरि हामीले यो युद्ध रोक्न सक्छौँ। नभए हामीले ज्ञानमा पाएको अथवा हामीले पढेको डाटाहरू, हामीले पाएका केही इन्फर्मेसनहरू भन्ने हो भने चाहिँ सोमालियन रोहिङ्गा शरणार्थीहरू 1 लाखभन्दा बढीको मात्रामा नेपालमा भित्रिसकेको छ। यो त डाटामा भनिरहेछ, तर योभन्दा बढी पनि त हुनसक्छ। त्यही भएर हिजो बाहिरबाट आएका शरणार्थी मुस्लिमहरूले यहाँका हिन्दूहरूसँग लडाइँ लड्न सक्छन्, यस्तो हुनसक्छ भन्ने हामीलाई लाग्छ। त्यसो हुँदाखेरि न बालेनको हातमा अथवा प्रधान यो सरकारको हातमा चाहिँ यो देश छ, न चाहिँ यी पार्टीहरू पुराना नेताहरूको हातमा यो देश छ, कसैको हातमा पनि छैन मेरो विचारमा, होइन। त्यही भएर यो सबै कुराहरू रोक्नको लागि हामीले चाहिँ फर्स्ट संवाद बढाउनु पर्यो, कम्युनिकेसन बढाउनु पर्यो, अनि कसरी चाहिँ त्यहाँको युद्धलाई मत्थर बनाउन सकिन्छ। हिजो पनि मधेसमा युद्ध भएका थिए, 2072 हामीलाई संविधान जारी गर्न दिएको थिएन। हिजो तामसालिङ नेवार राज्य, किराँत राज्य भनेर चाहिँ त्यतिखेर पनि चाहिँ प्रदेशको नाममा धेरै ठुलो विवाद आएको थियो। टिकापुरमा धेरै चाहिँ प्रहरीहरू मरेका थिए। यहाँ धेरै युद्ध भएको छ हिजोको दिनमा र त्यो युद्धलाई रोक्दै रोक्दै विप्लव जस्ता चाहिँ बम पड्काउँदै हिँड्ने टोलीलाई पनि सरकारले मिलाएको छ। सिकेर आओ जस्तो मधेस टुक्राउँछु, देशै टुक्राउँछु भन्ने टोलीलाई पनि सरकारले मिलाएको छ। त्यस्ता अनुभवबाट चाहिँ हामीले केही सिकेर केही बुझेर राज्य जोगाउनुपर्छ। अहिले तपाईँहरूले जे बुझ्नु भएको छ त्यो बिल्कुल धेरै फरक कुरा हो। त्यही भएर राज्य चाहिँ धेरै खतरनाक अवस्थामा हामी पुग्न सक्छौँ है। यो युद्ध भड्केर गयो भने भोलि धेरै ठुलो खतरनाक अवस्था हामीले यहाँ भोग्न पर्ने हुनसक्छ। तपाईँ हाम्रो अथवा तपाईँको र अरू पार्टीको व्यक्तिगत दुश्मनी, राजनीतिक खिचतानी छ, भोलि हामी लड्दै गरौँला। अहिले प्रथम भनेको अहिले देश जोगाउने हो। देश जोगाउने अभियानमा सबै नेपालीहरूलाई अपिल गर्दै तपाईँहरूले सबैसँग चाहिँ संवाद बढाएर अहिले चाहिँ यसलाई चाहिँ अहिले यो शान्ति कायम गर्ने बाटोमा लाग्नुहोला। हाम्रो शुभेच्छा छ। देश जोगाउनुपर्छ फर्स्ट, देश जोगाइसके पछाडि अरू बाँकी भइहाल्छ। धन्यवाद।